दफा 15 सूचीमा आधारित विद्युतीय व्यापार गर्ने व्यवसायको दायित्व
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मा चाहिँ सरकारबाट प्रस्तुत भएको जमा चाहिँ पूर्व निर्धारित समयभन्दा ढिलो गरी त्यस्तो वस्तु वा सेवाको हस्तान्तरण भएकोमा भन्ने पनि रहेछ हैन। 15 को जमा सरकारले त्यस्तो लेखेको रहेछ, तर हामीले संशोधन गर्दा यो ढिलो गरी सेवाको हस्तान्तरण गर्न नहुने भन्ने कुरा चाहिँ यहाँ हामीले चाहिँ सच्याएकोमा देखिएन क्या। यहाँ
यो राष्ट्रिय सभाले गरेको होइन, राष्ट्रिय सभा हामीले स्वीकार गरेको।
हो,
राष्ट्र सभाले गरेको यस ओके गरे होला।
राष्ट्रिय सभा यसमा यो छ नि जको
15को ज।
पूर्व निर्धारित समयभन्दा ढिलो गरी त्यस्तो वस्तु वा सेवाको हस्तान्तरण भए, किनभने यो शब्द चाहिँ विक्रेताको दायित्व अथवा तपाईँ ढुवानीकर्ताको दायित्व सबैमा छ क्या। अनि अन्तिममा एउटा धारा दफा रहेछ कि कमी कमजोरी भएमा कर्मचारीले गरेको होस् कि अथवा चाहिँ उसले गरेको होस्, त्यो चाहिँ व्यवसायले नै गरेको मानिनेछ भन्ने पनि रहेछ यहाँ धारा क्या। भनेपछि यो ढिलो गर्न नहुने भन्ने खालको शब्द त यहाँ काहीँ न काहीँ त राख्नै पर्छ होला। र यो तर काबु बाहिरको परिस्थितिको कारणले वस्तु वा सेवाको हस्तान्तरण ढिलो भएको हकमा व्यवस्था लागू हुने छैन भन्ने यहाँ तल
तल चाहिँ राख्यो, माथि चाहिँ ढिला हुने शब्द
एउटा खै यसैमा एउटा जोडौँ है, मैले काबु बाहिरको परिभाषा पनि दिनुपर्छ, माथि नै दिनुपर्छ काबु बाहिरको परिभाषा।
त्यो मलाई लागेको यो छुटेछ हाम्रो प्रतिवेदन बनाउँदाखेरि, त्यस कारणले यो यहाँ एडजस्ट गर्नुपर्छ कि
हो,
मतलब यो राष्ट्रिय सभाको करेक्सन गर्नुभयो त।
भन्ने। राष्ट्रिय सभाकोमा त्यहाँ त्यो पनि राख्नुपर्छ त्यो सरकारले गरेको, किनभने ढिलो भयो भने पनि त त्यो व्यवसायिकै जिम्मेवारी हो नि त त्यो एउटा होइन। अनि हजुर
काबु बाहिरको
यहाँसम्मको
14मा
परिभाषा
पूर्व निर्धारित समयभन्दा ढिला गरी त्यस्तो
मैले जोड्दै राखेको छु नि माथि, यो राखेको छ नि
ढिलो गरी भन्छ नि, यहाँ काटिएको रहेछ नि
हस्तान्तरण भएमा
होइन,
हो
15को ज,
जाउँ न पहिला।
15 को ज
15को ज हेर्नु न।
यहाँ जस्तै भने बिक्री गरिएको वस्तु वा सेवा प्रदर्शनीमा राखे बमोजिम वा आपसमा मन्जुर गरे बमोजिम नभएको वा त्यस्तो वस्तु वा सेवा त्रुटिपूर्ण भएमा बिक्री भएको वा बिक्रीको लागि मन्जुरी गरेको त्यस्तो वस्तु वा सेवा फिर्ता लिन, रद्द वा बन्द गर्न वा त्यस्तो वस्तु वा सेवा बापत कुनै गरेको भुक्तानी सम्बन्धित क्रेताले फिर्ता गर्न अस्वीकार गर्न नहुने भन्ने छ नि। यो ढिलो गरेर चाहिँ प्राप्त भयो भने अब ढिलो भयो त्यसले गर्दाखेरि यसको मलाई चाहिएन अब भनेर भन्नु पनि पाउँछ भन्ने छ माथि।
निर्धारित समयभन्दा ढिलो।
ढिलो त्यस्तो वस्तु वा सेवाको हस्तान्तरण भएको भन्ने छ नि, हो यो तल पनि राख्नुपर्ने भयो क्या।
यसलाई चाहिँ यसो गर्नु, त्रुटिपूर्ण भनेर माथि आएको छ, त्यसमा यहाँ पनि त्रुटिपूर्ण।
यो।
त्यो भन्न सकिने भए यो फुल समिति राख्नुपर्ने आवश्यकता पनि थिएन। हामी विधेयक आएको छ, यो संसदमा गएको छैन। हाम्रो बिचमा सर्वसम्मत रूपबाट हामी यसलाई लिएर जाउँ भन्ने धारणाले आजको मिटिङ राखेको हो भन्ने मलाई लाग्छ। त्यसैले यसमा पक्ष विपक्ष भन्नुभन्दा पनि अहिले उपसमितिले ल्याएको कुराहरू जुन ऐन बनाउन विधेयकमा छलफलबाट आएको छ, त्यसलाई छलफलको विषय बनाऊ। छलफल गरेर सबैको सहमतिमा चाहिँ कुन मध्यबिन्दु हुन सक्छ त्यसलाई पहिल्याएर जाउँ भन्ने कुरा चाहिँ म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। म धेरै लामो उपसमितिको बैठकमा पनि बसेर छलफल गर्न मैले पाएन, नपाए पनि म केही बैठकहरूमा बसेको छु। त्यसैले यो पक्ष विपक्ष एउटा मान्यले भनेको अर्को मान्यले कुरा काट्नुपर्ने भन्ने कुरा छैन, यसलाई सहमतिमा लिएर जानुपर्छ। र हामी संसदमा गइसकेपछि हामी जो समितिका छौँ, समितिले चाहिँ भोलि संसदमा यो मेरो विचार होइन, म मान्दिनँ यसलाई भन्ने वातावरण नहोस् भनेर यो सभापतिजीले राख्नुभएको बैठक हो। त्यसैले यसलाई व्यापक रूपमा अझै पनि समय छ हामीलाई, 18 गते मात्रै संसद चल्छ, त्यसको बिचमा हामीसँग अझै 10 दिन बाँकी छ, हामी व्यापक रूपमा छलफल गरौँ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। धन्यवाद। र हामी सबै मान्यहरूले त्यो विषयलाई चाहिँ राख्नुपर्छ, किनभने साना र मझौला उद्यमीहरूले पनि कुनै प्लेटफर्म युज गरेर बिक्री गर्न पाउनुपर्छ भन्ने कुरामा कसैको पनि दुई मत भएको जस्तो लाग्दैन। त्यसमा हामी सबैजना नै सहमत छौँ। त्यसैले यो विधेयकलाई अब हामीले फेरि नखोलिकन यसलाई बन्द गरेर यो कहाँ लानुपर्छ, यसभन्दा पछिको फर्दर हामीले लाने प्रोसेस के हो त्यो अन्तर्गत लैजाउँ र यसलाई अब हामी फेरि नचलाइराखौँ भन्ने म आग्रह गर्न चाहन्छु। किनभने यसमा धेरै डिबेट आएको छैन, मन्त्री कहाँ लाने या अरू सरोकारवाला को राख्नुपर्छ या डाइरेक्ट संसदमा लानुपर्छ। त्यो धेरै डिबेट भएको मलाई लागेन। यो चाहिँ मेरो चाहिँ यो आग्रह हो। यसबाट हामी अब विधेयकलाई फेरि फेरि पनि नगरौँ। तर मेरो समिति सभापतिज्यू लगायत म पनि कार्य समितिमै छु। धेरैवटा उजुरीहरू छन् हामीसँग। यही होन्से सिमेन्टको त एक वर्ष हुन लागेको छ, त्यहाँ त जनताले दिएको उजुरी छ, तर हामीले किन बोलाएन? मेरो क्वेसन हो सभापतिज्यूलाई, मेरो क्वेसन हो यो चाहिँ। होन्से सिमेन्टले जनतालाई पारेको मार्काको सम्बन्धमा उनीहरूले उजुरी हालेको एक वर्ष हुन लागिसक्यो, त्यो हामीले अहिले किन ल्याउँदैनौँ? त्यसभित्र के छ त्यो म जान्न चाहन्छु सभापतिज्यू, यसको जानकारी दिनुपर्छ। त्यस्तै सचिवज्यूलाई पनि म आग्रह गर्छु, कति उजुरीहरू आएका छन् हामीसँग, छलफलमा ल्याउनु पर्ने विषयवस्तुको उजुरीहरू कति आएका छन्, निवेदनहरू कति आएका छन्, त्यो अब हामी कार्य समितिले थाहा पाउनुपर्छ। मैले चाहिँ थाहा पाउनुपर्छ कसको आएको छ भन्ने कुरा मैले थाहा पाउनुपर्छ, किनभने हामी प्रत्यक्ष उपभोक्तासँग सरोकार राख्ने समिति हो यो। त्यसैले यो समितिमा आएका उजुरीहरू यो छन् र छलफलमा लिएर जानुपर्छ। यसरी पेन्डिङ राखिदिने, जनताले दिएका उजुरीहरूमा हामी पेन्डिङ राख्ने ती उजुरीहरू हामी कार्य समितिका अरू सदस्यहरूले थाहा पाउन नपाउने नपर्ने, यो चाहिँ यसलाई अन्यथा नलिनु होला। यो मेरो यहाँहरूलाई सुझाव पनि हो। हामी प्रत्येकले थाहा पाउनुपर्छ उजुरी आएका र प्रत्येक मेम्बरले त्यो उजुरीको सम्बन्धमा छलफलमा जानुपर्छ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु यहाँलाई। र कति उजुरीहरू छन् यतिन्जेलसम्म कतिमा छलफल भयो, कतिमा भएका छैनन्, ती हुन बाँकी भएका विषयमा हामी छलफलमा जानुपर्छ। अहिले सिमेन्टको कुरा आइरहेछ। हिजो उद्योग वाणिज्य महासङ्घको अध्यक्षको इन्टरभ्यू पनि हेरिरहेको थिएँ मैले। यसले व्यापक चर्चाको विषय भएको छ। यसमा उद्योगपतिले गरेको छ कि सरकारले गरेको हो कि, बसौँ न, हामी उद्योग मन्त्रीलाई बोलाउँ न, उहाँहरूको धारणा के छ? यसले त निर्माण कार्यलाई त अहिले हाम्रो बजेटलाई प्रभाव पारिदिन्छ। गत सालको विकास निर्माणमा जुन बजेट छुट्याइएको छ त्यो बजेटलाई प्रभाव पारिरहेछ यो सिमेन्ट र भोलि हुने अघि नै शङ्का गरिसक्यो, रडमा पनि मूल्य वृद्धि गर्छ, तुरुन्तै जेमा पनि छाडा छोडिदियो भने त गरिहाल्छ नि। नाफा कमाउ व्यापारीहरूलाई त नाफा कमाउनु न छ, जनता मर्नेसँग त सरोकारको विषय छैन नि। त्यसैले उनीहरूलाई यसरी छाडा छोड्दै जाने हो भने कमसेकम एउटा अङ्कुश लाउने समिति भनेको त हाम्रो समिति हो नि। त्यो समितिमा हामी छलफल गरेर यो के हो बुझ्नुपर्छ, सरकारले पनि यसको जवाब दिनुपर्छ। भोलि संसद त छँदैछ, संसदमा कुरा उठ्ला, तर हामी समितिबाट यो लिएर जानुपर्छ। र हरेक सामानको मूल्य वृद्धि भएको छ, मूल्य वृद्धि भएको छ। यसमा पनि त हाम्रो दायित्व हो नि, हाम्रो समितिभित्रको दायित्व हो नि। त्यसमा हाम्रो कुनै पनि सरोकारै नभएको जस्तो गरेर हामी निधाएका छौँ, समिति निधाएको छ। यो चाहिँ हुनु भएन है सभापतिज्यू, यसलाई हामीले कन्ट्रोल गर्नुपर्छ। हो, हामी कन्ट्रोल गर्न सक्दैनौँ भने नि बोल्नु त पाउनुपर्छ, हामी बोल्नुपर्छ। लोकतन्त्रमा बोल्न त पाउँछ नि, एउटा मान्यले यो ठिक भएन भनेर आफ्नो समितिभित्र बोल्न पाउने राइट त छ नि, त्यो अधिकार त उपयोग गरौँ न हामीले, त्यो गर्नुपर्छ। र निवेदनहरू चाहिँ उजुरीहरू के केमा आएको छ, र मैले पटक पटक भनेको छु, वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई एकदम धेरै ठगी गरेछ, तिनीहरूलाई ल्याएर यहाँ हामीले उभ्याएर यो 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 ठाउँमा तपाईँहरू ठगी गर्नुभएको छ भनेर देखाइदिन पाउने यो समिति पनि हो। र त्यस्ता खालका जहाँ धेरै ठगी भएका छन् ती ठगी भएका उजुरी नपरे पनि तिनीहरूलाई बोलाएर हामीले अङ्कुशमा लाउनुपर्छ भन्ने मेरो आग्रह हो। मेरो यो नै भनाइ हो। र यो विधेयकको सम्बन्धमा हामीले गरिसकेका छौँ। यसलाई अब मन्त्रीसहित बसेर छलफल गरेर पारित गरेर हामी पठाउँ। र हामी समितिबाट यसमा साह्रै दुईमत भएको जस्तो लागेन। त्यही एउटा विषय थियो, त्यसमा पनि सबैको सहमति, एकजना दाईको बाहेक सबैको सहमति छ, त्यसलाई अब अगाडि बढाउनुपर्छ विधेयकलाई भन्ने। धन्यवाद।
अघि नै मान्य टिभी मान्यज्यूले राख्नु भएको जस्तै यो साना साना उद्यमीहरू र तल्लो वर्गका उद्यमीहरूको निम्ति एउटा प्लेटफर्म हो भन्ने लाग्छ। त्यहाँ यो विषय यसलाई समावेश गरेर लाँदा नै यसले एउटा खालको हाम्रो आफ्नो स्वर्ग पनि हुन्छ भन्ने लाग्छ। अरू विषय चाहिँ अब सिमेन्टको कुराकानी मान्यज्यूहरूले सिमेन्टको कुराकानी गर्नुभएको छ। सिमेन्टको चाहिँ सन्दर्भमा धेरै बजार चाहिँ यति बेला अघि मान्यज्यूले राख्नु भएको जस्तै टेन्डर हाल्ने बेलामा के रहेछ, 400कै रेटमा हालेर रहेछ के सबैले, अहिले 900 भयो। अब 900 भएपछि त्यो त कुल एउटा परिस्थितिमा उपभोक्ताहरूमाथि पुरै ठग्ने जुन खालको चाहिँ यसले त्यहाँ सिमेन्ट उद्योगकै निम्ति त केही होला, तर उपभोक्ता चाहिँ पुरा रूपमा ठगिएको छ। त्यस कारणले यो प्रति चाहिँ हामीले अब अनुगमन गर्ने र यसबारेमा हाम्रो समितिको तर्फबाट ध्यान आकर्षण गर्नुपर्छ। सरकार त्यहाँनिर सरकार चाहिँ यो यस्ता ठगहरूकै निम्ति मात्रै सरकार हो कि उपभोक्ता र किसानहरूको लागि सरकार हो भन्ने कुराको बारेमा यसले बजारमा प्रश्न उठेको छ। त्यसैले यो विषयमा अलिक गम्भीरताको साथ हामी सबैले, हामी को यहाँ को छौँ भन्ने होइन, हामी सबैजना उपभोक्ता हौँ, हामी सबैजना त्यो हामीले उपभोग गरिरहेको हुन्छौँ, हामी सबैले ठगिरहेको छ भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। यो छिटो एउटा खालको निष्कासन हुनुपर्छ भन्ने लाग्छ। धन्यवाद।
उहाँ हाम्रो श्रद्धेय चाहिँ पूर्व मन्त्रीज्यूले राखेको कुरा ठिक हो, सबको आफ्नो आफ्नो विचार हुन्छ। तर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु, उहाँले के भन्नुभयो कि राष्ट्रिय सभाले चाहिँ तय गरेको कुराको विपरीत आउनु चाहिँ कानुन सम्मत हुँदैन। मैले के प्रश्न गर्न चाहन्छु भने यो पनि मिनी पार्लियामेन्ट हो, राष्ट्रिय सभा जस्तो हो, त्योभन्दा त यो कम होइन। यो सडक त होइन कि सडकका चाहिँ आम जनताले चाहिँ यो छलफल गरिरहेको छन्। यहाँ जुन थप्नु भएको छ, जुन निर्णय भएको छ, त्यो आज मात्रै यो ल्याएको एजेन्डा पनि होइन। यो आज महिनौदेखि छलफलमा कसैले चाहिँ यसमा असहमति जनाएको छैन। जसले गर्दा चाहिँ सभापति महोदय, मेरो पनि धारणा यही छ कि यो चाहिँ हामी जनताको प्रतिनिधि पनि हौँ र उहाँ भनिसक्नु भएछ सबै कि हामी चाहिँ उपभोक्ता समितिमा पनि पर्छौँ, जसले गर्दा अब गरिब र सानो उद्योगी व्यापारीहरूको मर्म बुझेर नै चाहिँ हामीले निर्णय गर्नुपर्छ। यसमा चाहिँ मेरो पूर्ण सहमति छ। र बाँकी चाहिँ देशमा जुन विभिन्न किसिमको कुरा चाहिँ अहिले उठेको छ, हाम्रो चाहिँ माननीय कृष्णजीले राख्नु भएको छ, त्यसमा चाहिँ धेरै पीडित छन् चाहिँ उपभोक्ताहरू। यो विषयमा चाहिँ पनि हामीले विचार गर्नुपर्छ। यो त अब विभेदको कुरा हो। अब भोलि मन्त्रीजी आउनुहुन्छ, मन्त्रालयका सचिव पनि आउन सक्नुहुन्छ होला, उहाँहरूको अगाडि यो कुरा चाहिँ जोरदार उठाउनु पर्यो। किनभने कुनै पनि यस्ता काण्ड बिना मन्त्रालयको मिलोमतीमा यो हुँदै हुन्न। आमतौरमा चाहिँ जथाभावी जुन निर्णय हुन्छ, मूल्य निर्धारण गर्छन्। यो विषयमा चाहिँ सबैले चाहिँ एकरूपता गरेर आवाज उठाउनुपर्छ। यसमा पनि मेरो चाहिँ सहमति छ। धन्यवाद।
ज्यूले राख्नुभएकै कुरालाई अलिकति प्रश्न पार्ने, अझै प्रश्न होस् भन्ने म महसुस गर्न चाहेको छु।
केही चाहिँदैन अब।
विक्रेताको दायित्व नै हो। यसको चलाई लिएर मैले अस्ति पनि हाम्रो गणेश मान्यज्यूसँग अलिकति लामै बहस भयो। यहाँ दुईवटा कुरो थप प्रश्न कसरी गर्ने, कहाँ भेट्यो कि भेटेन कि भन्ने मैले चाहेको छु।
आउँछ नि।
वस्तु वा सेवाको हस्तान्तरण भएको वा त्यस्तो वस्तु वा सेवा त्रुटिपूर्ण भएमा बिक्री भएको वा हुने मन्जुरी गरेको त्यस्तो वस्तु वा सेवा फिर्ता लिन, रद्द वा बन्द गर्न वा तथा त्यस्तो वस्तु वा सेवा बाबत गरेको भुक्तानी समेत क्रेतालाई फिर्ता गर्न अस्वीकार गर्न नहुने जुन भनिएको छ। यहाँ दुईटा कुरो अलिकति तड्का रूपमा आउँछ। यहाँ विक्रेताको दायित्वमा 16 को विक्रेताको दायित्वको चमा
विक्रेताको दायित्वमा कति छ।
अब यहाँ के छ भनेदेखि अब विक्रेताको दायित्व हामीले त्यहाँ उसलाई अघि मान्यले पनि उठाउनु भयो, यो बन्द समेत गर्ने क्या भने जब चिज गलत पर्यो, जस्तै उदाहरणलाई भन्नुपर्दाखेरि मैले भर्खरै एउटा 1000मा केबुल मगाएँ, चार्ज गर्ने चाहिँ त्यो केबुल, त्यो चार्ज गर्ने केबुल 1000मा मगाए पनि त्यसले के भनेको थियो भनेदेखि
काङ्ग्रेस छ, काङ्ग्रेस छैन।
यो अटो बन्द हुने, मोबाइलहरू ल्यापटपहरू चार्ज गरेपछि अटो बन्द हुने भनेको थियो।
अबको निर्णय नै काङ्ग्रेसमा यता।
न त्यसले अटो बन्द गर्छ, न त्यसले मूल्य चाहिँ बजार मूल्य त्यसको 400 रहेछ पछि बुझेको, रु 1000मा ल्याइयो, मूल्य नै 600 लियो, मान्छे नै नोक्सानी भयो,
यस्तै लाग्छ,
आफै अफ हुने भन्ने छ।
आफै अफ हुने भन्ने छ, त्यो भएन। मान्छे यदि नोक्सानी भयो भने मैले के यहाँ के भनेको छ भनेदेखि वस्तु वा सेवा फिर्ता रद्द वा बन्द गर्न तथा त्यस्तो वस्तु वा सेवा बापत भुक्तानी फिर्ता लिन। यो बन्द गर्ने कुरालाई प्रश्न गर्ने कि नगर्ने? जसको ज्यानै लिने खालको चाहिँ उसले कच्चा नक्कली माल बेचेर रेरोटे बेचेर चलाउने घरै बस्नुहुन्छ भनेदेखि त्यस्ताको तुरुन्तै बन्द गर्ने, त्यस्तो माल बेच्नेलाई तुरुन्तै बन्द गर्ने कि नगर्ने, त्यो कहाँ ठोस गरिएछ हामीले? बदमासी गर्नेलाई त जरिवाना गरौँला सानोतिनो कुरा, त्यो कुन मापदण्डसम्मकोलाई हामीले जरिवानाले छोड्ने, कुन मापदण्डसम्मकोलाई हामीले चाहिँ त्यो उसको त्यस्तो बिक्री गर्न बन्द नै गर्नु पर्यो नि। अर्कोको ज्यान जान दिनु त भएन नि, अर्कोको पनि नोक्सान हुन दिनु त भएन नि। यसलाई कहाँ एड्रेस गर्ने? यो यसको लागि मैले के भने, मैले तिनवटा कुरो भने। अब अर्को कुरो के छ भन्दाखेरि ट्रेडमार्क र मूल्य, त्यो विद्युतीय व्यापारमा आउने सामानको हरेक चिज अहिले त त्यहाँ ट्रेडमार्क हुन्छ होइन, हरेक चिजको त्यहाँ मूल्य सूची हुन्छ, त्यसको मूल्य सूची हुनुपर्ने कि नपर्ने, ट्रेडमार्क हुनुपर्ने कि नपर्ने?
प्लेटफर्ममा राख्नु, प्लेटफर्ममा राख्नु।
प्लेटफर्ममा राख्नुभएछ। त्यसको लागि क्लियर कुनले गर्छ हामीले यसलाई चाहिँ
त्यो विवरण पछाडि कुरा हुन्छ, त्यो विवरण राख्नै पर्ने हुन्छ।
होइन यो कुरा भयो। यसलाई मैले यो तिनवटा कुरोलाई चाहिँ कसरी मापदण्डले हामीले क्रेतालाई विक्रेताको दायित्वले क्रेतालाई हानि नहुने स्थिति कसरी सिर्जना गर्ने, यति कुरा मैले ध्यान गराएँ। धन्यवाद।